जेनजीको विद्रोह थेग्न नसकेपछि गत भदौ 24 गते प्रधानमन्त्रीबाट राजीनामा दिन बाध्य भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेपाली सेनाले बालुवाटारबाटै हेलिकप्टरबाट उद्धार गरेको थियो। 10 दिनसम्म नेपाली सेनाको संरक्षणमा रहेका उहाँ असोज 2 गते मात्रै भक्तपुरको गुन्डु पुग्नु भएको थियो। त्यसपछि केही समय गुमनाम जस्तै रहे पनि पछिल्लो समय उहाँले आफ्नो विगतकै स्वभाव देखाउन थाल्नु भएको छ। जेनजीले गरेको विद्रोहलाई उहाँले स्वीकार गर्नु भएको छैन। बरु विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग अघि सारेर अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को चुनाव हुनै नसक्ने बताइरहनु भएको छ। जेनजी विद्रोहपछि गठन भएको अन्तरिम सरकारलाई असंवैधानिकको बिल्ला भिराइरहेका ओलीले आन्दोलनका क्रममा भएका घटनाको छानबिन गर्न गठित उच्चस्तरीय न्यायिक आयोगलाई समेत सहयोग गर्नु भएको छैन। कहिले आफूलाई पक्राउ गरेर देखाउन चुनौती दिँदै त कहिले आन्दोलनमा घुसपैठ भएको भन्दै क्षतिको जिम्मेवारी समेत लिन मान्नु भएको छैन।
सरकारले ल एन्ड अर्डर हातमा लिन खोजेको हो कि भन्ने ठान्न पनि सक्छ, भन्न पनि सक्छ। छ कहाँ ल एन्ड अर्डर र हातमा लिने? छ कहाँ ल एन्ड अर्डर? कहाँ छ देशमा ल एन्ड अर्डर? छ देशमा शान्ति सुव्यवस्था? छ देशमा न्याय? छ।
तत्कालीन सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्न नसकेको भन्दै जेनजीले विद्रोह गरेका हुन्। तर ओली त्यसलाई अझै स्वीकार गर्न तयार हुनुहुन्न। अन्तरिम सरकारप्रति निकै आक्रामक देखिएका ओलीमाथि उच्चस्तरीय न्यायिक आयोगले बयानका लागि बोलाउने तयारी गरेको छ, तर उहाँ बयान नै नदिने अडान लिइरहनु भएको छ। जबकि आफ्नो कुनै कसुर नभए पनि उहाँले आयोगमा पुगेर स्पष्ट पार्छु भन्न सक्नुपर्ने थियो। बरु उहाँले आफ्नो बचाउका लागि एमालेका युवालाई सडकमा उत्रन निर्देशन दिनुभएको छ। विरोध प्रदर्शन गर्दा जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिनुपर्ने कानुनी व्यवस्था भए पनि ओलीले आवश्यक नपर्ने भन्दै राज्यका निकायहरूलाई खुला चुनौती दिइरहनु भएको छ।
अरूको घरमा आगो लगाउने, सम्पत्ति स्वाहा पारिदिने ती चिनिएका छन् तत्त्वहरू गिरफ्तार गर्न नहुने, गिरफ्तार गरे छोडिहाल्नुपर्ने, मुद्दा चलाउन नहुने, कारवाही गर्न नहुने हुन्छ। सरकारलाई म चेतावनी दिन चाहन्छु, यस्तो प्रवृत्तिले, दण्डहीनताको प्रवृत्तिले दीर्घकालीन प्रतिशोध जन्माउन सक्दछ समाजमा र दीर्घकालीन अशान्ति हुन सक्दछ। त्यसकारण समयमै कानुनी कारवाही गरेर यस्ता कुराहरूलाई निराकरण गरिनु।
सरकार विरुद्ध मात्र होइन, ओलीले आफ्नै पार्टीका नेता विरुद्ध पनि आक्रोश व्यक्त गरिरहनु भएको छ। जेनजीहरूले परम्परागत राजनीतिक दलहरूको नेतृत्व पुस्तान्तरण हुनुपर्ने माग गरिरहेका छन्। एमालेमा पनि नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको माग बढ्दो छ। तर ओली एक महिनापछि हुने एमालेको 11औं महाधिवेशनबाट फेरि नेतृत्वमै रहने चाहना राखिरहनु भएको छ। नेतृत्व चयन गर्ने विधि र प्रक्रिया हुन्छ, तर ओलीले त्यसको व्यवस्था गर्ने संकेत दिइसक्नु भएको छ। उहाँले आफूले बोलेपछि 11औं महाधिवेशन सकिने र नेतृत्वमा थप छलफल नहुने घोषणा गरिसक्नु भएको छ।
यसपल्ट महाधिवेशनमा छलफल हुँदैन, शिक्षाको सम्बन्धमा खासै छलफल हुँदैन। मेरो उद्घाटन मन्तव्यमा जति आउँछ कुरा त्यति हो, त्यसमा पनि छलफल हुँदैन। मैले एकतर्फी महाधिवेशनलाई सम्बोधन गर्ने हो, त्यो निर्देशनात्मक सम्बोधन हुन्छ, त्यसमा छलफल हुन भ्याउँदैन, किनभने भ्यायो भने फेरि महाधिवेशन 5 दिन 7 दिन हुन थाल्छ।
ओली आफूले जे भन्यो त्यो नै कानुन हो जसरी अभिव्यक्ति दिइरहनु भएको छ। उहाँको बोलीमा लगाम लगाउन खोज्ने एमालेकै नेताहरू निशानामा परिरहेका छन्। नेतृत्वमाथि प्रश्न उठाउनेहरूलाई पार्टी नै छाडेर जान धम्की दिने त कहिले आफ्नो निर्देशन अकाट्य हुने भन्दै उहाँ निरङ्कुश शैली अपनाइरहनु भएको छ। 2 महिना अघि सारा राज्य सत्ता आफ्नै हातमा हुँदा सेनाको हेलिकप्टर चढेर भाग्नु परेको घटनालाई उहाँले क्रमशः बिर्सँदै गएको देखिन्छ।